बालेनको निर्णयले केपी शर्मा ओलीको मुटु नै कमाउने निर्णय गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँ दरबार मार्गमा जागरण सभा आयोजना गर्यो। अराजकता र निराश विरुद्ध आयोजना गरिएको भनिएको त्यो सभासँग जोडिएको एउटा विषयले आयोजना दलमाथि नै अराजकतालाई मलजल गर्न खोजेको आरोप लाग्ने अवस्था बनेको छ। दरबार मार्गमा जागरण सभा गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तोकेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त पत्रले झन्डै एमाले आयोजना गरेको जागरण सभा उठेका सवाल जत्तिकै चर्चा पायो। आइतबारसम्म सार्वजनिक प्रतिक्रिया अनुसार काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख रुपैयाँ जरिवाना नेकपा एमाले नतिर्ने बताएको छ। केन्द्रीय कार्यालय सचिव भीम अधिकारीले काठमाडौँ महानगरपालिकाबाट जरिवानाको पत्र प्राप्त नभएको र पत्र पाए पनि जरिवाना नतिर्ने बताएका छन्। आइतबार जरिवाना पत्र बोकेर एमाले केन्द्रीय मुख्यालय च्यालस पुगेको काठमाडौँ महानगरको टोलीसँग पनि उसले पत्र बुझ्न अस्वीकार गरेको छ। एमाले यो पनि भनेको छ, आयोजक केन्द्रीय कमिटी होइन, बागमती प्रदेश कमिटी हो। एमालेको तर्क छ, बालेनले सामाजिक सञ्जालमा जरिवानाको पत्र सार्वजनिक गरेर नियत नै गलत थियो भन्ने देखिएको छ। त्यसैले उसले महानगरको त्यो पत्रलाई एउटा औचित्यहीन चिकेटो र बालेनको स्टन्ट समेत भनेको छ। महासचिव शङ्कर पोखरेलले त सामाजिक सञ्जालमा मेयर बालेन एमाले विरुद्ध परिचालित भएको समेत भनेका छन्। काठमाडौँ महानगरले एमालेको जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको उल्लेख गर्ने क्रममा कानुनी आधार पछ्याएको देखिन्छ। एमालेको यो क्रियाकलापले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 आकर्षित गर्न महानगरको तर्क छ। केही समय यता एमाले नेतृत्व र काठमाडौँ महानगर नेतृत्वबीच देखिएको टसल सार्वजनिक वृत्तबाट लुकेको विषय होइन। सङ्घीय सरकार एमाले काङ्ग्रेससँग समझदारीमा चलिरहेको छ। काठमाडौँ महानगर चाहिँ स्वतन्त्र निर्वाचित मेयर बालेनले चलाएका छन्। यी दुई सरकारका बीचको सम्बन्धमा उतारचढाव हुन सक्छ। एमाले विरुद्ध काठमाडौँ महानगरको नेतृत्वले नियतवश नै यो काम गरेको पनि हुन सक्छ। तर विधिको शासन मान्ने र देशको नेतृत्व गरेको एउटा प्रमुख पार्टीले महानगरले सोधेको भनिएको नियत पुष्टि गर्ने बाटो जरिवानाको अवैध होइन। सङ्घीयताविद डाक्टर सिमलाल देवकोटा एमालेसँग स्थानीय सरकारको निर्णयले खिलाफमा न्यायिक उपचारमा जाने विकल्प रहेको बताएका छन्। के न्यायिक उपचारको विकल्प जानुपर्यो, अन्यथा स्थानीय सरकारको निर्णय मान्नुपर्यो, उनी भन्छन्। किनकि काठमाडौँ महानगरपालिकाका राज्यकै अङ्ग हो र यसको नेतृत्व लोकप्रिय मतले निर्वाचित जनप्रतिनिधि हुन्। सङ्घीय सरकारको नेतृत्व गरिरहेको दलले कुनै एउटा स्थानीय सरकारले गरेको निर्णयको अवैध गर्ने घोषणा गर्नु अर्को अराजकता हो। डाक्टर देवकोटाले भनेजस्तै काठमाडौँ महानगरले गरेको निर्णयको कानुनी वैधतामाथि एमाले प्रश्न उठाउन सक्छन्। एमाले महानगरको निर्णयलाई गैरकानुनी पुष्टि गर्न पनि सक्छ, तर त्यसको लागि उसले कानुनको मार्ग अवलम्बन गर्नुपर्छ। यसो त एमाले कार्यक्रम सकिएपछि आफ्नो दलका स्वयंसेवकले विगतमा झैँ फोहोर सङ्कलन गरेको महानगरको गाडी बोलाएको, तर पर्खिँदा पनि नआएपछि ललितपुर महानगरको गाडी बोलाएर फोहोर पठाएको बताएको छ। एमालेका।